मिरिकका वरिष्ठ साहित्यकार विजय वान्तवा कैलाशीकृत भ्रमित उपन्यास यहाँको चारवटा सामाजिक संस्थाहरू आइलभ मिरिक, लेट्स गो फाउण्डेशन, माया अनि दृष्टिका प्रतिनिधिहरूलाई प्रदान गरियो। रिपोर्टर्स क्लब अफ मिरिक मार्फत उक्त कृति प्रदान गरिएको हो। यस विषयमा बोल्दै कृतिकार विजय वान्तवा कैलाशीले भने, मिरिकमा वर्तमान चलिरहेको ड्रग्स मामिलालाई मध्यनजर गर्दै आज सक्रिय रूपमा काम गर्दै आइरहेका युवाहरूको चारवटा सामाजिक संस्थालाई भ्रमित प्रदान गरिएको हो। ड्रग्सले युवाहरूको जीवनलाई कुन मोडसम्म पुर्याउछ तर कुलतबाट कसरी छुटकारा पाउने भन्ने विषयलाई केन्द्र गरेर लेखिएको कृति पढेपछि पक्का पनि युवाहरू कुलतबाट टाढा रहने आफूलाई विश्वास रहेको कृतिकार विजय वान्तवा कैलाशीले बताएका छन्। यसका साथै कसैले उक्त कृति पढ्न चाहेको खण्डमा आफूसँग सोझै सम्पर्क गर्ने सकिने पनि उनले बताए। अर्कोतिर सामाजिक संस्था आइलभ मिरिकका अध्यक्ष आशिश तामाङ, लेट्स गो फाउण्डेशनका अध्यक्ष राकेश शर्मा, मायाका अध्यक्ष सोनाम भुटिया अनि दृष्टिका अध्यक्ष सिद्धान्त रिजालले युवाहरूलाई भ्रमित उपन्यासले ड्रग्स सेवन गर्नाले कस्ता समस्याहरू आइपर्छ यसबारे जानकारी हुने बताएका छन्।
हामीले अझै उपलब्ध गराउनेछौँ र हर
पहिला राइटर्सको तर्फबाट प्लिज आइलभ मिरिकका साथी अध्यक्ष आशिषजी हुनुहुन्छ।
लु यता सबै।
यही सन्दर्भमा 2 मिनट चाहिँ प्लिज बोलिदिनु होला, 2 मिनट।
पहिला यो डिस्ट्रिब्युट गरिसकिहाल्नु पनि यसमा देखाएको छ।
ल।
मलाई लाग्छ तपाईँहरूको यो लडाइँमा तपाईँहरूले यो किताब पढ्नु भयो भने अझै धेरै ऊर्जा मिल्नेछ तपाईँलाई, होइन? अब यो
डिस्ट्रिब्युसन चाहिँ के छ भने हामीसित चारवटा एनजिओ छ है, त्यसपछि हामीसित लडाइँ लडिरहँदाखेरि कतिपय टेक्निकल कुराहरूको पनि तपाईँहरूलाई सपोर्ट हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
अलर्ट गर्ने मतलब कोसिस गरेको छ यो किताबले। सबैलाई प्रदान गर्ने
कुरो उहाँले भन्नुभयो। अहिले तपाईँहरू जुन तरिकाले ड्रग विरुद्धमा लडिरहनु भएको छ होइन, योद्धाहरू हुनुहुन्छ तपाईँहरू, र यही समस्यालाई लिएर चाहिँ मिरिकमा पहिल्यैदेखि नै ड्रगको चलखेल भइरहेको कुराहरू थाहा पाए पनि मान्छेले उजागर गर्नु सकेको थिएन। अहिले बल्ल बल्ल यो उजागर भयो। र यही सम्बन्धमा हाम्रा उपन्यासकार सर विजय वान्तवा कैलाशीले पनि कतिपय नानीहरू बिग्रेको अनि ड्रग सेवन गरिरहेको, बिक्री बट्टा चलिरहेको मिरिकमा 2 वर्ष अघिदेखिको उहाँले यो कुरोलाई ध्यानमा राखेर चाहिँ यो उपन्यास लेख्नु थाल्नुभयो। पश्चात आजभन्दा 1-1.5 महिना अगाडि नै यो उपन्यास रिलिज पनि भएको थियो। र उहाँले चाहिँ अहिले चाहिँ सबै जनसाधारण सडकमा आएर ओर्लिएर यो ड्रग विरुद्ध कारबाही सकिँदैन, एक्लै छ बोल्न बोलेर अब कसलाई धम्काउनु हल्काएर अथवा यताउता भनेर गर्नु नसकेको कारणले गर्दा उहाँले चाहिँ यसलाई सबै किताबमा हाल्नु र कस्तो तरिकाले ड्रगले मान्छेको जीवन कहाँदेखि कहाँ पुऱ्याउँछ।
माथि लेखिएको उपन्यास हो। ड्रगको कारणले हामी सामाजिक हाम्रो समाज कतातिर डोलिरहेको छ, हाम्रो युवाहरूको मानसिक अनि शारीरिक रूपमा कस्तो खालके कमी कमजोरीहरू देखा परिरहेको छ, त्यसै यो किताब निकाल्नु भएको। यो सँगसँगै आफ्नो मात्र शरीर, आफ्नो मात्र मानसिक तौरमा कम होइन, त्यो कुराहरूलाई समेटेर उहाँले केही फिक्सन क्यारेक्टरहरू हाल्नु भएको छ। तर उहाँले फिक्सन क्यारेक्टरहरू हाले तापनि लेख्नु भएको छ। र यो किताब पढिसके पश्चात तपाईँहरूमा अवश्य पनि ड्रगप्रतिको ड्रगलाई कसरी निर्मूल पार्न, ड्रगलाई जरैबाट निकाल्ने तपाईँहरूको यो लडाइँमा सहयोग हुन्छ भन्ने हिसाबले नै हाम्रो सरले हिजो विचार गर्नुभयो कि ओके, म साथीहरूलाई जति पनि यहाँ योद्धा गर्ने योद्धाहरू छ उहाँहरूको निम्ति उहाँहरूलाई म यो किताब एज अ गिफ्ट प्रदान गर्न तपाईँहरू उपस्थित भइदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। दृष्टिका भाइ बहिनीहरू, लेट्स गोका साथीहरू, आइलभ मिरिकका साथीहरू अनि मायाका हाम्रा खै रिपोर्टर्स क्लब अफ मिरिकको अध्यक्ष साहब हुनुहुन्छ, साथसाथमा हिमालय दर्पणका ब्युरो चिफ हुनुहुन्छ र साथसाथमा हाम्रा मदन जोतो हाम्रो रिपोर्टर्स क्लब अफ मिरिकका कोषाध्यक्ष हुनुहुन्छ अनि राइटर्स पनि यहाँ हुनुहुन्छ। र कसरी सुरु गर्नु तपाईँ?
अहिलेलाई चाहिँ राइटर स्वयंलाई म यहाँनिर निम्त्याएर उहाँलाई नै केही कुरो यो डिस्ट्रिब्युसन गर्ने उद्देश्य के रहेको।
भाइ बहिनीहरू सायद हाम्रो रिपोर्टर्स क्लबका सदस्यहरू, म यही प्रथम त यो सबैभन्दा अहिलेको जटिल समस्या हो, यो जल्दो बल्दो समस्या हो। अनि यसले मिरिकमा जुन प्रकारको अहिले स्वयंले नाम पनि यो किताब पब्लिस गरेको हो, यसमा चाहिँ यो ड्रग विरुद्ध जुन चाहिँ किताब सबैलाई अनि मलाई लाग्छ कि सबै जतिजना नानीहरू छ, नानीहरूको बाबुआमा छ, सबैले बुझोस् कसरी चाहिँ अब ड्रगमा फसेको।
दिगो रहोस् र उहाँहरूको लडाकुपन जीवित रहोस् भन्ने हिसाबले हामी उहाँहरूलाई प्रदान गरिरहेका छौँ। र खै यो भ्रमित उपन्यास जसले तपाईँहरूको हात पारिदिनु भयो राइटर स्वयं विजय वान्तवा कैलाशीजी हुनुहुन्छ र उहाँको बारम्बार अनुरोध के गरिरहनु भएको छ भने कसै इच्छुक।
कम्ती भयो भने चाहिँ भन्नु।